नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। भारतले नेपालका अतिक्रमित भूमिलाई औपचारिक रूपमा आफ्नो भनेर दावी गर्दै यति बेला नक्सा सार्वजनिक गरेपछि नेपालमा यो विषयले लिएर राजनीतिक रूपमा जनमानसमा तरङ्ग फैलिएको छ। यसलाई राष्ट्रियतासँग पनि जोडिएर हेरिएको छ। यसकारण कि हामीले नेपाली भूमि भनेर दावी गर्दै आएको कालापानी, सुस्ता, लिपुलेख, लिम्पुया धुरादेखिका भूभागलाई यति बेला भारतले औपचारिक रूपमा आफ्नै म्याप नक्सामा समावेश गरेपछि अब नेपाली भूमि मिच्ने भारतको यो अहिलेको समयको एउटा ज्वलन्त उदाहरण पनि भएको छ। यसले यो राष्ट्रवादी सरकारलाई घोचेको छ कि छैन? यो विषय छलफलको विषय बन्नुपर्छ कि पर्दैन? सरकारको औपचारिक धारणा यसमा आउनुपर्छ कि पर्दैन? आदि इत्यादि विषयमा आज हामी संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ सङ्घीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सदस्य, नेपाल कम्युनिस्ट पार्टी नेकपाका एकजना नेता, मुगुबाट प्रतिनिधि सभाका लागि निर्वाचित सांसद मोहन बानियाँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
सन्चै।
भारतले त नेपाली भूमि खर्लपै खाएछ पश्चिममा, बोल्नु पर्दैन?
यो वास्तवमा भारतले अहिले मात्रै खाएको होइन,
औपचारिक रूपमा अहिले खायो हो।
यो सदियौँदेखि भारतले चाहिँ दक्षिणतर्फका सीमाहरू, पश्चिमतर्फका, उत्तरतर्फ के अरे चाहिँ पूर्वतर्फका सीमामा जहिले पनि विवाद आउँदै गरेको छ। र विशेष गरी अहिले यो अहिले चाहिँ करेन्ट बहसमा अथवा चाहिँ यो 2-3 दिन भयो लिम्पियाधुरा, लिपुलेख र कालापानीको बारेमा भारतले अहिले चाहिँ करेन्ट नयाँ नक्सामा, उसको राजनीतिक नक्सामा त्यो क्षेत्रलाई 372 चाहिँ वर्ग किलोमिटर क्षेत्र, 62 वर्ग किलोमिटर क्षेत्र अनि कालापानीको, त्यसपछि लिम्पियाधुरा हुँदै जुन नदी बग्छ काली नदी, त्यो तलसम्मको चाहिँ एरिया, लिम्पियाधुरा पाससम्मको एरिया 310 वर्ग किलोमिटर, त्यो भूभागलाई अहिले चाहिँ भारतको नक्सामा पार्यो भन्ने कुराहरू आएको छ।
हो, पूर्व नै आइपुग्यो।
त्यो वास्तवमा यदि साँचो हो भने यो असही कुरा हो। नेपालले यसको बारेमा एक्सन लिनुपर्छ। तुरुन्त कूटनीतिक सम्बन्धबाट हुन्छ या भारत सरकारलाई तुरुन्त जानकारी गराउनुपर्छ। यो नेपालको भूभाग अहिले मात्र होइन, 1816मा सुगौली सन्धि भयो, त्यतिखेर पनि काली नदीदेखि चाहिँ यताको भूभाग चाहिँ नेपालको हो र काली नदीदेखि पारी चाहिँ नजानु, त्यो भूभाग प्रयोग नगर्नु भनेर त्यतिखेरका तत्कालीन राजाहरूले पनि भनेका छन्। त्यतिखेरको चाहिँ सम्झौतामा सुगौली सन्धिमा पनि त्यो व्यवस्था भएको कुरा, सुगौली सन्धिको कुराहरूलाई चाहिँ भारतले चाहिँ किन टेरेन अथवा किन चाहिँ बलमिचाइ गर्यो, यो कुराहरू भारतले चाहिँ बुझ्नुपर्छ। अर्को कुरा के छ भने चाहिँ अब 1962देखि नै चाहिँ भारतले के गरेको छ भने आफ्नो सेनालाई कालापानीमा राखेको छ, कालापानीमा राखेको छ।
हो, कालापानीमा राख्यो।
कालापानीबाट त्यो एरियालाई चाहिँ संरक्षण गर्दै आएको छ। वास्तवमा त्यतिखेरदेखि नै नेपालले चाहिँ आवाज उठाउनु पर्ने, आवाज त उठेको छ कहीँ न कहीँ यत्रतत्र तल अब भनौँ चाहिँ आन्तरिक र बाह्य आवाजहरू चाहिँ उठिराखेको छ।
हजुर।
त्यो वास्तवमा चाहिँ अन्यायको विषय छ। त्यसै कारणले नेपाललाई चाहिँ अन्यायमा पार्ने भारतले त्यो चाहिँ चालबाजी गर्नु हुँदैन। विभिन्न किसिमका अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू छन्, सन्धि सम्झौताको पालना चाहिँ गर्नुपर्छ।
होइन, कहिले नेपाली भूमिमा आएर गोली नि हान्ने, हतियारसहित आउने, भूभाग नै मिच्ने, र पनि राजनैतिक नेतृत्व सत्तामा पुगेपछि ऊ बोल्दैन, सत्ता बाहिर ऊ राष्ट्रवादी हुन्छ, सत्तामा पुगेपछि बोल्न उसलाई काँडा उम्रेर आउँछ। यो केले बिगारेको छ? बोल्नु पर्दैन?
होइन, यो होइन, यो होइन, यो आवाज
औपचारिक निर्णय सरकारको यति बेलासम्म आउनुपर्ने जरुरी होइन। इपिजीको प्रतिवेदन नबुझ्ने, औपचारिक रूपमा नक्सा सार्वजनिक गर्ने, त्यो पनि नेपाली भूमिलाई समावेश गर्न
होइन, यो मैले अघि पनि भने नि, यहाँ प्रबुद्ध समूह छ।
हो त, त्यसको प्रतिवेदन बुझिएन,
यो प्रबुद्ध समूहले यो कुरालाई पनि अगाडि बढाउनु पर्छ, तत्काल अगाडि बढाउनुपर्छ। सरकारले पनि यसको बारेमा स्टेटमेन्ट जारी गर्नु पर्यो र यो कुराहरू अहिले त हाउस छैन, हाउसमा पनि यो कुराहरू आउँथ्यो, तर समितिमा पनि उठ्नुपर्छ।
तर समितिहरूमा त हुन सक्थ्यो नि।
म अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सदस्य पनि हुँ।
र अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पनि यो छलफल हुनेछ। तत्कालै चाहिँ अब बैठकको सभापतिज्यूलाई चाहिँ यो छलफल हुन्छ, बैठकको लागि चाहिँ आह्वान गर्नुहोस् भन्ने कुराहरू हामी छलफल गर्छौँ। र राज्य व्यवस्था समितिमा पनि यो छलफल चाहिँ चल्ने सम्भावना छ। अब सायद चाहिँ आजभोलि राज्य व्यवस्था समितिमा पनि यो कुराहरू आउँछ होला। र नेपालको यो त करेन्ट चाहिँ एकदम जल्दो बल्दो इस्यु, महत्त्वपूर्ण इस्यु, नेपालको चाहिँ एक चिम्टी माटो र एक थोपा पानी पनि राष्ट्रियतासँग सरकार राख्छ, नेपाली जनताले चाहिँ यसको सरकार राख्छन्। त्यसै कारणले हामीलाई चाहिँ त्यो सही हुँदैन। आफ्नो भूभाग हामीले न त कसैको भूभाग लिन्छौँ न त आफ्नो भूभाग कसैलाई दिन्छौँ। त्यो त के छ भने बृहत नेपाल थियो विगतमा, सुगौली सन्धिमा चाहिँ तपाईँको चाहिँ सारा हाम्रो भूभाग गयो। हामी जम्मू एन्ड काश्मीरसम्म, तपाईँ के चाहिँ सतलज नदीसम्म त हाम्रो भूभाग हो नि त। उत्तरतिर त्यसै खारी प्रदेशदेखि लिएर पूर्वतिर पनि हाम्रो टिस्टा नदीदेखि उता चाहिँ तपाईँको वेस्ट बङ्गालका कतिपय चाहिँ भूभाग पनि नेपालमै थियो। यी भूभागहरू दक्षिणतिर त लोहाघाट त तपाईँको गङ्गा नदीसम्मको भूभाग थियो। यो भूभाग सबै चाहिँ गुम्यो। अब अहिले चाहिँ यो भूभागलाई चाहिँ हामीले ल्याउन सक्ने परिस्थिति छ कि छैन, यो कुरा आफ्नो ठाउँमा रह्यो। अब अन्तर्राष्ट्रिय सन्धि सम्झौताले चाहिँ यसलाई केही कुरा बाँधेको पनि छ। र अब अहिले जति चाहिँ मौजुदा हाम्रो टेरिटोरी चाहिँ नेपालको भूभाग छ, त्यो भूभाग चाहिँ हामीले रक्षा गर्नुपर्छ। यो भूभाग एक चिम्टी माटो र एक थोपा पानी पनि हाम्रो अरूले उपयोग गर्ने होइन। समझदारीबाट, केही सरसल्लाहबाट अथवा चाहिँ हामीले नेपाललाई चाहिँ फाइदा हुने गरी केही चाहिँ अब त्यो एग्रिमेन्ट गर्ने, केही चाहिँ उसलाई सहयोग दिने लिने कुराहरू, त्यो कुरा आफ्नो ठाउँमा, नेपाललाई हानि पुग्ने गरी, राष्ट्रियताको चाहिँ एउटा चाहिँ ध्वजी उड्ने गरी, देशलाई चाहिँ एउटा सार्वभौमिकताको चाहिँ माऔँला ठाडो हुने गरी, शिर निहुरिने गरी यो काम चाहिँ गर्नु हुँदैन। नेपालको सम्पूर्ण नेताहरू, सम्पूर्ण पार्टीहरू र अब अहिले चाहिँ म रुलिङ पार्टीको सत्ताधारी पार्टीको सांसद पनि हुँ, म पार्टीको केन्द्रीय सदस्य पनि हो। मैले भन्छु यसको बारेमा सबै बोल्नुपर्छ।
अब के भारतसँग युद्ध गर्ने त भूमि फर्काउन?
होइन, युद्ध हामी कुटनीतिक तवरबाट चाहिँ समाधान हुन्छ भने प्रबुद्ध
सुन्दैन त। 2015मा पनि लिपुलेकमा चीन र भारत मिलेर हाम्रो भूमिबाट व्यापारिक नाकाको रूपमा उपयोग गर्ने नीति बनाए, सम्झौतै गरे, खै हामीले केही गर्न सके आएन।
यो कुरा अगाडि बढाउनुपर्छ।
कालापानीमा आजदेखि हो सेना राखेको भारतले, उ बेलादेखि राखेको, खै 1962 यता राखेको छ, त्यसलाई पनि सल्टाउन सकेका छैन।
त्योभन्दा त 1952मा भारतीय सेनाहरू चाहिँ नेपालको उत्तरतर्फ थिए।
त्यो त त्यति बेला त महेन्द्रले खेदाए।
होइन, हो, त्यही भन्दैछु नि।
अब महेन्द्र जति पनि
पछि जनताको विरोध भइसकेपछि 1968 हो कि 69मा समथिङ त्यो चाहिँ फेरि ब्याक गर्यो। गरिसकेपछि यस्तो खालको गतिविधि चाहिँ नेपाल आफैमा चाहिँ स्वतन्त्र चाहिँ सार्वभौमिक मुलुक हो।
होइन, राष्ट्रवादी सत्ता बाहिर आउँदा राष्ट्रवादी हुने, सत्तामा पुगेपछि नबोल्ने, केले रोक्यो, मुख्यले टाल्यो के?
होइन, सत्तामा हुँदा पनि हामी बोलेका छौँ, सरकारले पनि बोल्छ,
खोइ त लिपुलेकको बारेमा के टुङ्ग्यो अहिलेसम्म?
सरकार बोल्छ, तुरन्त बोल्छ, नबोल्ने कुरा हुँदैन। लिपुलेको बारेमा
के अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गर्छ अब हामीलाई भारतले हेप्यो, अप्ठ्यारोमा पार्यो भनेर गुहार्ने हो कि आफै ल्यागत राख्छ नेपालले?
प्रबुद्ध समूहबाट, वर्गबाट अथवा त्यहाँबाट चाहिँ कुटनीतिक तवरबाट यसको समस्याको समाधान हुन सकेन भने अन्तर्राष्ट्रिय क्षेत्रलाई पनि गुहार्नुपर्ने पनि हुनसक्छ। त्यो कसैको हेपा, कसैको थिचाइ, कसैको मिचाइ, त्यो नेपाललाई चाहिँ सही हुँदैन।
तर खै 2-4 वर्ष अगाडि उहाँ हेर्नुहोस् त, रसियाले क्राइमियालाई युक्रेनबाट कसरी विलय गराइदियो, अहिलेकै समयमा हो।
होइन, अरू अरू देशले कहाँ के गर्यो भन्ने कुरा आफ्नो ठाउँमा छ। नेपाल सानो छ, भारत चाहिँ ठुलो बृहत राज्य हो, विशाल राज्य छ, तर भए पनि भारतको चाहिँ अस्तित्व र नेपालको अस्तित्व बराबर हो।
सार्वभौमिकता कसैको पनि ठुलो सानो छैन।
सार्वभौमिकता कसैको मिच्न मिल्दैन, त्यसको अस्तित्व बराबर छ। त्यसै कारणले हाम्रो अस्तित्वलाई चाहिँ हामी मर्न दिँदैनौँ।
सरकारले औपचारिक धारणा कहिले सार्वजनिक गर्छ यसमा? ल भनिदिनुहोस् त त्यसो भए।
सरकारले औपचारिक धारणा त थियो, जुन कि अब अहिले चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौतालाई चाहिँ ठाडो मिचेको छ। त्यो मिचेको चाहिँ जुन अवस्था हो त्यसलाई फर्काउनुपर्छ। त्यसले चाहिँ अहिले राजनीतिक नक्सामा त्यो राख्न मिल्दैन, जुन पुरानो चाहिँ अवस्था थियो त्यो राख्नुपर्छ। र अहिले चाहिँ नेपालको 372 वर्ग किलोमिटर भूभाग भारतमा चाहिँ उहिले राख्न मिल्दैन, त्यो पहिलेकै स्वाभाविक अवस्थामा चाहिँ राख्नुपर्छ।
त्यही त, सरकारले यसको औपचारिक धारणा विज्ञप्ति कहिले निकाल्छ?
धारणा गर्छ सरकारले तुरुन्त। यो तोको आवाज चाहिँ भर्खरै उठेको छ, अब यसमा छलफल चाहिँ चलेको होला, अब यसको लागि चाहिँ सरकार बोल्छ।
ओके, नारा सरकारको छ सुखी नेपाली समृद्ध नेपाल। विदेशीले धमाधम भूगोलले अतिक्रमण गर्न थाले, जनता त डराउनु पर्ने परिस्थिति आयो क्या विदेशीबाट।
अब विशेष गरी अरूभन्दा पनि भारत हाम्रो छिमेकी, अत्यन्तै प्यारो छिमेकी हो, प्यारो पनि छ। कहिलेकाहीँ बल्मिचाइ गरेर चाहिँ हेप्ने हेपा चाहिँ अब अलिकति दादागिरी पनि भइरहेछ। यो कुरा चाहिँ दादागिरी गर्नु हुँदैन। उसले चाहिँ सोच्नुपर्छ, भारतले चाहिँ हाम्रो यसको अस्तित्व जुन कि 137 वर्ष भारतमा ब्रिटिसहरूले इस्ट इन्डिया कम्पनीको नाममा चाहिँ शासन गर्यो। अनि त्यो बेलामा पनि सानो मुलुक नेपाल त्यो उसको अङ्ग्रेजको उपनिवेशमा चाहिँ नगएको, एकदम सार्वभौमितामा चाहिँ राष्ट्रिय अखण्डतामा ख्याल राखेर चाहिँ भर्जिन भएको चाहिँ मुलुक नेपाल हो। इभन चाहिँ अहिले यदि चाहिँ अङ्ग्रेजले लिएको भए नेपालको पूर्व पश्चिम उत्तर दक्षिण रेल लाइन बिछाउँथ्यो। भारतको रेल लाइन चाहिँ अङ्ग्रेजले नै बिछाएको हो। तर विकास त हुन्थ्यो, विकास भए पनि अर्काको अतिक्रमणमा परेर अर्काको चाहिँ तपाईँको के भन्छ यो
उपनिवेश नभएको।
उपनिवेशमा पर्थ्यो। अरे अर्का अब जस्तै चाहिँ त्यो अस्तित्व चाहिँ हरण हुन्थ्यो नेपालको। जस्तै अब चाहिँ अर्को भाषामा करणी भन्छन् नि, नेपालमाथि चाहिँ विश्वको कुनै पनि मुलुकले करणी गर्न सकेको छैन, भर्जिन्छ। त्यसै कारणले हामी हाम्रा पुर्खाहरूसँग हामी कृतज्ञ हुनुपर्छ पुर्खाहरूप्रति। यति भएर पनि हामी चाहिँ अहिलेसम्म भर्जिन छौँ। भर्जिन नेपालको चाहिँ कुनै पनि भूभाग हामीले रक्षा गर्नुपर्छ। हामीले रक्षा गरेनौँ भने पछिल्लो पिँढीले चाहिँ हामीलाई धिक्कार्नेछ, पछिल्लो पिँढीले धिक्कार्नेछ। यो हामीले रक्षा गर्नुपर्छ। यसको रखवाली, यसको रक्षा गर्ने एउटा पहरेदार चाहिँ नेपाली चाहिँ सबै नेपालीले चाहिँ गर्नुपर्छ।
सरकार यो दुई तिहाईको बलियो तागतिलो सरकार आएको अब फागुनमा 2 वर्ष पुग्दैछ, 20 महिना हामी क्रस गरिराखेको अवस्था छ। विकास र समृद्धिको मामिलामा बहस हुनुपर्ने बेला कता उहाँ कुन देशबाट अब सीमाबाट जोगिने भन्ने पिर आइलागेको अवस्था छ। विकास र समृद्धि चाहिँ गफै मात्रै बित्छ?
होइन, त्यस्तो होइन, होइन होइन होइन,
खोइ तपाईँ पश्चिमको माननीय मुगुको रारामा गएर प्रधानमन्त्री मन्त्री परिषद बैठक राखेको होइन त त्यो प्रदेशको। त्यहाँ पुग्ने मानिसहरू अहिले के भन्छन् भन्दा बाटो त हेर्नुहोस् यस्तो दुर्गतिको छ कठै भन्ने अवस्था रहेछ। त्यहाँ पुग्ने मानिसहरू भनिराखेका छन्।
त्यो अब यसमा के छ भने मैले कति पटक चाहिँ मैले हिंताबोध गरेको छु। मैले के हिंताबोध गरेको छु भने म त्यो क्षेत्रबाट 2070 सालमा निर्वाचित दोस्रो संविधान सभाको सदस्य निर्वाचित भएँ। त्यहाँको जनताको अभिमत म ल्याएर आएँ। संविधान निर्माण गर्नु मात्र थिएन मेरो कार्यभार, मैले त्यहाँको चाहिँ डेभलपमेन्टको पूर्वाधारहरू चाहिँ पनि निर्माण गर्नु थियो, सरकारसँग भन्नु थियो, घचघच्याउनु थियो।
तर सक्नु भएन।
बार बार मैले हाउसमा बोलेको छु, लबिङ गरेको छु, तर त्यसको बावजुद पनि सरकारको चाहिँ सुनवाई हुन सकेन। कुनै पनि सरकारको, अहिलेको सरकार होइन, अहिले त आफ्नो भयो, उतिखेर अर्काको पनि थियो।
आफ्नै सरकारको पनि आफ्नैले सुन्दिएन, अर्काको सुन्ने छाड्नु न,
अहिले त आफ्नो भयो, उतिखेर अर्काको पनि थियो। कोही सरकारले त्यो सुनेन। अब सरकारले पनि सुनेको छ। अब सुन्ने त्यो क्षेत्रको चाहिँ विकास होइन होइन
कहाँ सुन्यो? तपाईँ जडीबुटीको माध्यमबाट नेपालको एउटा मात्रै परिचय स्थापित गर्न सकिन्छ, प्याटेन्ट राइट नेपालको हुन्छ भन्ने एकजना अवधारणाकर्ता होइन, बार बार संसदमा बोलेको नि सुनिन्छ।
हो। मैले बारम्बार बोलेको छु हाउसमा जडीबुटीको बारेमा मैले व्यापक कुराहरू।
धन्वन्तरी ऋषिले 8000 प्रकारका भन्दा बढी वनस्पतिबाट औषधि बनाउन सकिन्छ बताएका छन्, जबकि नेपालमा अहिलेसम्म 336 प्रकारका औषधिको ल्याब टेस्ट भएको छ, त्यो पनि सबै औषधि बनिएका छैनन्।
36 छैन छैन,
अनि खोइ कहाँ सुनियो?
त्यो त नेपालका डाक्टरले त्यति मात्रै पढ्छन्। अब त्यही पनि चाहिँ त्योभन्दा बढी पढ्नु पऱ्यो भने भारत जानुपर्छ, चाइना जानुपर्छ। अब नेपाल चाहिँ जडीबुटीको रिसर्च सेन्टर अहिले होइन, 5000 वर्ष पूर्व नेपाल थिएन। जतिखेर चाहिँ उत्तराखण्डे त्यो तपाईँको पूर्व
हिमालय खण्ड भनौँ न।
हिमालय खण्ड भारतबाट त उत्तरै पर्यो नि।
हो।
त्यो भएको हुँदाखेरि यो चाहिँ जडीबुटीको चाहिँ ऋषिमुनिहरूको रिसर्च सेन्टर हो। यो रिसर्च सेन्टरमा चाहिँ जडीबुटीको चाहिँ रिसर्च गर्थे ऋषिमुनिहरूले। उतिखेरको कुरा अहिलेको कुरा होइन। अहिलेका विज्ञहरू चाहिँ औषधिमा चाहिँ दखल राख्ने, मेडिसिन प्लान्टमा चाहिँ दखल राख्ने वनौषधि अहिलेसम्म 5000 होइन 10,000 8000 प्रकारको वनस्पति चाहिँ त्योभन्दा बढी औषधिजन्य छ भन्ने थियो। अहिले हामी 336 प्रकारको वनस्पतिको चाहिँ ल्याब टेस्ट द्रव्य परीक्षण पनि राम्ररी गर्न सकेको छैन। भएका जडीबुटीहरू हामी चाहिँ बन्देज लगाउँदैछौँ, ब्यान गर्दैछौँ। कुन जडीबुटीको संरक्षण गरेर नेपालले चाहिँ त्यसको प्याटेन्ट लिन सक्छ, अन्तर्राष्ट्रिय बजारमा खपत गराउन सक्छ, वर्ल्डमा परिचय गराउन सक्छ, बौद्धिक सम्पत्तिको अधिकार रक्षा गर्न सक्छ भन्ने खालको हामीले जानकारी छैन। त्यसै कारणले एक मात्रै क्षेत्र संसारलाई चाहिँ तपाईँको हामीले चाहिँ दावाका साथ औँला ठड्याएर प्याटेन्ट लिने क्षेत्र भनेको चाहिँ हब्स नै हो, जडीबुटी नै हो, जुन कि संसारका कतिपय चाहिँ भूभागमा मुलुकहरूमा विविध हावापानी भएको चाहिँ भूगोल छैन, जुन कि नेपालमा छ।
अनि यो काम गरिहालौँ न, रोको केले?
अब यो काम त सरकारले अब यो एकजना मैले कराएर
होइन, तपाईँको पार्टी अध्यक्ष प्रधानमन्त्री होइन अहिले?
अब यो कुराहरू उहाँले सुन्नुपर्छ।
सुन्नु नि भएको छैन।
अनि सुन्नु त भएको छ होला, सुन्नु भएको छ होला। यो चाहिँ योजनाबद्ध ढङ्गले
तपाईँले संसदमा बोले नि सुन्नु भएको छैन।
यो कुराहरू त उहाँले सुनेको नसुनेको कुराहरू उहाँसँगै थाहा छ, जानकारी छ। तर पर्यो, एकदम पर्यो।
भेट्नु त पर्यो नि आफ्नो अभिभावकलाई, तपाईँ पार्टीको केन्द्रीय सदस्य
मैले भेटेकै छु, उहाँलाई चाहिँ उहाँको अवधारणा छ। तर वास्तवमा चाहिँ संस्थागत हिसाबमा विकास गर्नु पर्यो र यसको चाहिँ रिसर्च गर्नु पर्यो, मैले भन्छु।
भएन, त्यही भएर सोध्दैछु म तपाईँलाई।
अब यहाँ त
तपाईँका आफ्नै मान्छे पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, दुई तिहाईको सरकार छ, ल बिरानोले त सुन्दैन सुन्दैन, आफ्नोले त सुनिदिनु पर्थ्यो नि।
नि सुन्नुपर्छ उहाँहरूले चाहिँ कतिपय कुराहरू एकदम होइन जान लाग्ने भन्ने कुराहरू भन्दा पनि जडीबुटी क्षेत्रको विकास गर्ने।
2 वर्ष जान लाग्यो
अब अहिले चाहिँ एउटा विश्वविद्यालयको अवधारणा आएको छ,
त्यो पनि तपाईँले ग्रिकको नाम ल्याएर जोडेर बनाउन खोज्दै हुन्थ्यो युनान अगाडि।
विदुषी योगमाया। पहिले युनान भन्ने शब्द राखेको थियो, युनान हटाउनुपर्छ भनेर मैले भनेको थिएँ हाउसमा। युनान भन्ने चाहिँ ग्रिकमा पर्छ, चाहिँ मेसोपोटामिया चाहिँ त्यहाँ चाहिँ ग्रिकमा, त्यो ग्रिक भनेको युनान भनेको नेपाल होइन। त्यसै कारण विदेशी शब्द किन राख्नुहुन्छ, यो नराखौँ। यो धन्वन्तरी ऋषि, धन्वन्तरी विदुषी योगमाया आयुर्वेदिक विश्वविद्यालय राख्दा ठिक हुन्छ, जुन कि त्यो विश्वविद्यालयमा त्यो रिसर्च हुन्छ। यो रिसर्च गर्ने विश्वविद्यालय पनि कहाँ राख्ने, जहाँ जडीबुटीले पोटेन्सियल छ, जहाँ उर्वरा भूमि छ, लो रेन्जदेखि हाई रेन्जसम्म तपाईँको चाहिँ हाई अल्टिच्युडमा पाउने जडीबुटीहरू छन्। ती जडीबुटीहरूमा तपाईँको हाई भ्यालुका जडीबुटीहरू छन्, लो भ्यालुका जडीबुटीहरू पनि छन्। ती जडीबुटीहरूसँग चाहिँ रिसर्च सेन्टर आफू अटोमेटिक चाहिँ रिसर्च प्राकृतिकले नै बनाएको रिसर्च सेन्टर छ। हामीले तापक्रम मेन्टेन गरेर त्यो रिसर्च सेन्टर किन बनाउने? एउटा तपाईँको तराईमा चाहिँ त्यो जडीबुटी चाहिँ आयुर्वेदिक विश्वविद्यालय खोल्यो भने त्यसको रिसर्च सेन्टर त चाहियो। हामीले एउटा चाहिँ लौटसल्लाको बुटा चाहिँ तपाईँको समुद्री सतहदेखि 100 मिटरमा रोपेर त लौटसल्ला चाहिँ हुँदैन। त्यसै यार्साको माथि फल्दैन, गुच्ची च्याउ फल्दैन, रेड मसरुम, व्हाइट मसरुम जुन गानोडर्मा भन्छौँ हामी रेड मसरुम, त्यस्ता खालका चाहिँ जडीबुटीहरू त त्यो हुँदैन त। तपाईँको सतुवा भयो, भोल्ते भयो, बिस भयो, जटामसी भयो, तमाम प्रकारका चाहिँ कुटकी भयो, ती जडीबुटीहरू त त्यो लो रेन्जमा हुँदैन। लो रेन्जमा हुने जडीबुटीहरू त तपाईँको सिकाकाई भयो, हर्रो बर्रो चाहिँ अमला चाहिँ तपाईँ लेमन ग्रास, सिट्रोनेला, पामारोजा लगायतका त्यस्ता चाहिँ किसिमका जडीबुटी, अमला भयो, चाहिँ बेल भयो, यस्ता जडीबुटीहरू होलान्। तर अत्यन्तै महत्त्वपूर्ण जडीबुटीहरू त्यो रेन्जमा पाउँछन्। त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो रिसर्च सेन्टर बनाएर विश्वविद्यालय खोल्दाखेरि तपाईँ संसारभरिका मान्छेहरू चाहिँ लालायित हुन्छन्, आउँछन्, त्यहाँ अध्ययन गर्न आउँछन्। विश्वभरिको एउटा चाहिँ टार्गेट पोइन्ट चाहिँ अध्ययन गर्ने एउटा रिसर्च सेन्टर हुन्छ, एउटा नेपाल चाहिँ हब्सको एउटा चाहिँ रिसर्च गर्ने चाहिँ ठाउँ हुन्छ। हामीले भनेको चाहिँ एउटा मेरो लिटिल माइन्डबाट सोचेको कुरा त्यो हो र वास्तवमा यो कुराहरू चाहिँ हुन सक्दैन हो। त्यसै कारणले यो कुराहरू नेपालले बुझ्नुपर्छ, जान्नुपर्छ। कहाँ हो
अनि जडीबुटी उत्खनन गरेर हामीले जडीबुटी नै निर्यात गर्ने कि औषधि बनाउने? यहाँ
नेपालले त अहिले विश्व बजारमा चाहिँ तपाईँको एलोप्याथिकको होइन होमियोप्याथिकको चाहिँ महिमा छ, होमियोप्याथीको महिमा छ। त्यो भएको हुँदाखेरि रिसर्च गर्ने, रिसर्च गरिसकेपछि त्यसको प्रशोधन गर्ने, प्रशोधन गरिसकेपछि त्यसको चाहिँ औषधि निर्माण गर्ने अब विश्व बजारमा औषधि चाहिँ जडीबुटीको विशेष गरी विश्वका सबैभन्दा चाहिँ जडीबुटी सम्बन्धी यसको विज्ञता हासिल गरेका मुलुकहरू चाहिँ चीन र भारत छ। अहिले नेपाल चाहिँ मेन चाहिँ मुलुक नेपाल हो, रिसर्च गरेको सेन्टर चाहिँ नेपाल हो। अब नेपालमा छैन। अब अहिले भारत र चीन, करिब चीनमा चाहिँ 700 प्रकारको जडीबुटीको चाहिँ द्रव्य परीक्षण छ अहिले। तपाईँ भारतमा 500 भन्दा चाहिँ मर्दैन 500 प्रकारको जडीबुटीको चाहिँ द्रव्य परीक्षण चाहिँ तपाईँको चाहिँ ल्याब टेस्ट भारतमा छ, त्यसको चाहिँ पढाइ हुन्छ। र यो जडीबुटीको चाहिँ नेपाल त्यो भइकन पनि नेपालले गर्न सकेन। ऋषिमुनिहरूले चाहिँ रिसर्च गरेको ठाउँ यहीँ हो। अब यहीँबाट चाइनाको चाहिँ तपाईँको 2700 वर्ष पूर्व चिनुन भन्ने एउटा शासकले 2700 वर्ष पूर्व दरबारको लागि चाहिँ औषधि बनायो। त्यसपछि 60 वर्षपछि हुवाङती भन्नेले बनायो। विश्व बजारमा चाहिँ 2700 नेपालकै चाहिँ तपाईँका विश्वका महत्त्वपूर्ण जडीबुटीहरू धन्वन्तरी चाहिँ के अरे चाहिँ निघण्टुहरू, अमरकोश, राजा कैयदेव निघण्टु, भावप्रकाश झन्डु, अनि यो चन्द्र निघण्टु, अनि अब यी निघण्टुहरू, मदनपाल, राजा कैयदेव निघण्टु, यी पुराना पुराना निघण्टुहरू लिएर संस्कृतका चाहिँ ती निघण्टुहरूको चाहिँ व्याख्या गरेर उल्था गरेर त्यहाँ विकास गर्यो। भारतमा चाहिँ त्यो विकास गर्यो। 2500 वर्ष पूर्व ग्रिकमा गर्यो। अब यी ठाउँ ठाउँमा गर्यो चाहिँ नेपालमा चाहिँ यस्तै हालत छ। यो अवस्था यस्तो छ, यो बुझ्नु पर्यो। नेपालका विद्वानहरूले यो जडीबुटी बोटनी सम्बन्धी पढेका विद्वानहरू, जडीबुटी सम्बन्धी पढेका विद्वानहरूले यसको बारेमा बुझ्नु पर्यो। भारतले तपाईँको मेडिसिन प्लान्ट बोर्ड गठन गरेको छ उत्तराञ्चललाई चाहिँ लक्षित गरेर। नेपालमा वनस्पति विभागले के गरेको छ? वनस्पति विभागले कहिले चाहिँ जडीबुटीको तपाईँको निकासी रोक्ने, कहिले चाहिँ खुला गर्ने, अब त्यसको अध्ययन छैन, अनुसन्धान छैन। भर्खरै चाहिँ 2 वर्ष भयो जटामसी रोकेर जुन जडीबुटी रोक्न मिल्दैन तपाईँको चाहिँ त्यो जडीबुटी रोका गरिदियो। अहिले फुकुवा, अब यसको शास्ति गरेर फुकुवा गर्नुपर्ने अवस्था आएको छ। हामीसँग चाहिँ कतिको विज्ञता छ त? यो अन्तर्राष्ट्रिय बजारमा हामीले चाहिँ मार्केट, नेपालको मार्केटलाई ओपन गर्ने, अन्तर्राष्ट्रिय बजारसँग च्यालेन्ज गर्ने विषय कुन हो त्यो बुझ्नुपर्छ। हामीले कृषिमा च्यालेन्ज गर्न सक्छौँ? सक्दैनौँ। चाइनाले चाहिँ अगाडि छ, भारत अगाडि छ। अनि लत्ता कपडामा सक्छौँ? कुनै चाहिँ नयाँ टेक्नोलोजीमा, साइन्स टेक्नोलोजीमा गर्न सक्छौँ? त्यो गाह्रो छ। हो, गर्न सक्ने क्षेत्र भनेको चाहिँ दुईवटा क्षेत्र छ। एउटा कृषिको हबमा चाहिँ कृषिको चाहिँ तपाईँको अर्ग्यानिक खेतीबाली, कृषिबालीको मुलुक नेपाल बनाउने र एउटा जडीबुटीको हब्सको छ।
त्यसमा समृद्धि हाम्रै पालामा सम्भव छ, तर प्राथमिकता क्रम निर्धारण गर्नु पर्यो होइन?
गर्नुपर्छ। यो वन्यजन्तुबाट पनि सम्भव छ।
वन्यजन्तुबाट पनि सम्भव होला नि,
वन्यजन्तु पनि चाहिँ नेपालमा चाहिँ तपाईँको जोग्राफिक च्यानलमा हामीले देख्छौँ हजारौँको बथान भएका जनावरहरू हिँडिराखेको छ। ती हाई रेन्जमा एकदम चाहिँ 4000 मिटरभन्दा माथिका चाहिँ रेन्जमा ती जनावरहरू हुन्छन्। ती जनावरहरू चाहिँ नेपालको चाहिँ कर्णाली क्षेत्रका उत्तरी ठुल्ठुला चाहिँ तपाईँको हिमचुलीको चाहिँ ठुल्ठुला भूभागहरूमा, खोल्साहरूमा चाहिँ ती जनावरहरू पाउँछन्। यसको रिसर्च खै हो यो त
तर हामी कहाँ खाग पनि बन्देज छ, बिनाको कस्तुरी पनि बन्द, बिना पनि बन्द, तपाईँको प्रतिबन्ध छ आदि इत्यादि, कालिज प्रतिबन्ध छ, तपाईँको सालक प्रतिबन्ध छ, धेरै वन्यजन्तु त फेरि प्रतिबन्धित पनि छन्।
होइन, यो नबुझेर हामीले बुझेको छैन। चाइनाले कस्तुरी फार्मिङ गरेको छ। एकपटक एक वर्षमा दुई पटक चाहिँ बिना चाहिँ कस्तुरीको बिना त्यसको अपरेसन गरेर निकाल्न मिल्छ। चोरी सिकारी गरेर नेपालमा भएका सम्पूर्ण चाहिँ कस्तुरीहरू मारेर सखप बनाइसक्यो। ती चाहिँ उत्तरतिर जान्छन्, दक्षिणतिर जान्छन्, कहाँबाट बिक्री गर्छन् त्यो थाहा छैन। बाघ कति मारिसक्यो, गैँडाहरू चाहिँ कति चाहिँ 100, 200, 300 गैँडाहरू मारेर खाक बेचिसक्यो। गैँडा चाहिँ यो छ। सालक त्यस्तै भन्नुहोस्, तपाईँको स्नो लियोप्याड हिम चितुवाको कुरा गर्नुहोस्, त्यो कति चाहिँ चोरी सिकारी भएर खतम भइसक्यो।
खबटा
तपाईँको चाहिँ यो पाँचौँले भन्नुहोस्, पाँचौँले चाहिँ चोरी निकाल्यो, त्यो तपाईँको अहिले उत्पादन हुन छोडिसक्यो। त्यो फुकुवा गरेर त्यसको फार्मिङ गरेर संरक्षण गरिदिएको भए त्यो राम्रो हुन्थ्यो नि। हामीसँग त यो धेरै चाहिँ छलफल गर्नुपर्ने विषयवस्तु छ, धेरै कुराहरू छ। तपाईँको भालुको पित्त चाहिँ अहिले चाहिँ ब्यान्ड छ। त्यो भालु कति चोरी सिकारी गरेर मारेर अब अहिले त कतिपय भालु पनि पाउँदैन। यी धेरै कुराहरू छन्। हामीले ब्यान गर्नुपर्ने चाहिँ चिज के हो, ब्यान नगर्नुपर्ने चिज के हो।
होइन, तपाईँ एउटा प्रतिनिधि सभाको सदस्य, नागरिकको प्रतिनिधि, जनताको प्रतिनिधि। अब हुन त तपाईँ यही बारेको अध्ययन गरेर अब एउटा विज्ञलाई च्यालेन्ज गर्ने ठाउँमा पुगिसक्नुभयो। विज्ञ भनिनेहरू, नीति निर्माताहरू जो यो काम गर्छन् नि, वनस्पति विभाग छ, वन्यजन्तु सम्बन्धीको त्यस्तै हेर्ने विभागहरू छन्। अब ओभरअल पोलिसी बनाउने ठाउँमा तपाईँकै सत्तारूढ दलका नेताहरू विज्ञहरू नि भनेर हायर गरेर एफोर्ड गरेर बनाइएको पनि देखिन्छ। सरसल्लाह हुन्न, डाक्दैनन् कि पत्याउँदैनन्?
यो त होइन, हामी विश्व सल्लाह होइन, हामी विश्व सल्लाह हुन सक्दैन। किन भन्दाखेरि हामीलाई चाहिँ अब यसको अन्डर एस्टिमेट हुन्छ,
अनि जनताको प्रतिनिधि पो हो त तपाईँ।
अन्डर एस्टिमेट हुन्छ। अब यो म त कर्णालीमा जन्मेको मान्छे, कर्णालीमा पनि चाहिँ जिल्ला देशको 77 चाहिँ स्थानमा अहिले बाजुरा जिल्ला चाहिँ ह्युमन डेभलपमेन्टको चाहिँ इन्डिकेटरमा सूचाङ्कमा छ।
हेप्छन्
अब अहिले चाहिँ 75 स्थानमा 76 स्थानमा छ मुगु। त्यो ठाउँमा जन्मेको मान्छे के पढे लेखेको होला, के बुझेको होला, यससँग के जानकारी होला? कर्णालीका मान्छे पढेका छैनन्, लेखेका छैनन्, होइन, प्रत्यक्ष नहेपे पनि त्यस्तो खालको मानसिकता छ।
हेप्छन् त्यसो भए
त्यो मानसिकता सबैभन्दा पनि एटिच्युड, दृष्टिकोण त्यो छ। त्यो दृष्टिकोण भएका कारण हामीबाट त्यस्ता किसिमका सरसल्लाह इनपुट त्यस्तो किसिममा आउन सक्दैन कि हामीले भनेका कुराहरू चाहिँ रिजनेबल हुँदैनन् कि जायज होइन कि भन्ने खालको पर्छ होला।
कि गुटगत आधारमा व्यवहार गर्दा यो भइरहेको छ पार्टीमा।
मेरो पर्छ होला। अब होइन भने त हाउसमा बोलेका कुराहरू हामीले त हावामा बोलेको जस्तो भयो। म एउटा नीति निर्माता चाहिँ गर्ने एउटा मेम्बर हो, सदस्य हो, मेरो कुरालाई अर्थ रहनुपर्छ, त्यहाँ अर्थ लाग्छ, तर अर्थ खोइ त यो कुराहरू चाहिँ यस्तो कुराहरू आयो, नयाँ कुरा आयो, यो नयाँ कुरालाई चाहिँ यसो विश्लेषण गरेर के रहेछ, विज्ञता हो कि के हो कि, नेपालका यो क्षेत्रका विज्ञहरू आउनु पर्यो, छलफल गरौँ न। मैले चाहिँ सेल्फ अध्ययन हो मेरो, म यसको चाहिँ तपाईँको एजुकेसन ब्याकग्राउन्ड यो क्षेत्रको होइन, मेरो सेल्फ अध्ययन हो। मैले चाहिँ जडीबुटी सम्बन्धी चाहिँ 20औं 30औंवटा किताबहरू भारतको, नेपालको, चाइनाको चाहिँ उसमा तपाईँको तिब्बती भाषामा लेखेका कुराहरू उल्था गरेर हरेक कुराहरू मैले आफू अध्ययन गरेको छु। यो टुरिज्म सम्बन्धी भन्नुहोस्, कृषि सम्बन्धी, एग्रिकल्चर सम्बन्धी भन्नुहोस्, यो फलफुल चाहिँ फ्रुटहरू सम्बन्धी भन्नुहोस्, यसको कुराहरू मेरो सेल्फ अध्ययन हो। तर कतिपय कुराहरू यो मान्छेलाई चाहिँ जानकारी छैन कि भन्ने खालको हुन्छ। मैले भने अन्डर एस्टिमेट हुन्छ, छँदै छैन, त्यो लेभलमा आउँदैन। अब यो कुरा नआएपछि जुन कुरा सोध्दै सोध्दैन के को सपना छ, सपना देख्नुको लागि सोध्नु पर्यो। यो कुराहरू ल्याउनुको लागि हामी कुनै ठाउँमा अवसर पाउनु पर्यो, त्यो ठाउँमा जान पर्यो, त्यो बहस गर्ने ठाउँमा जान पर्यो। त्यो ठाउँमा चाहिँ अवसर छैन, स्थान छैन। हो, त्यसै कारणले यी कुराहरू ओझेलमा पर्छन्। हरेक कुराहरू चाहिँ सरकारले बुझ्नुपर्छ। विश्वका कतिपय कुरा मुलुकहरूमा अब धेरै कुराहरू छ। यहाँ त हाम्रो देशमा त संसारमा च्यालेन्ज गर्ने चाहिँ खालको चाहिँ वनस्पति पाउँछ, जुन कि नेपाल जस्तो कन्ट्री कुनै देशमा छैन, कुनै मुलुकमा छैन, संसारको कुनै मुलुकमा छैन। कुनै पनि ठाउँमा भूभागमा यस्तो समुद्री सतहदेखि गहिरोदेखि लिएर 8848 मिटर अग्लो सगरमाथा छ। त्यो बिचको विविध बायोडाइभर्सिटी भएको मुलुक हो। यसमा त्यसै कारणले चाहिँ विविध खालको चाहिँ जनावरहरू, विविध खालको चाहिँ तपाईँको चाहिँ भूबनोट छ, विविध खालको चाहिँ तपाईँको वनस्पतिहरू छ, नन टिम्बर फरेस्ट छ, टिम्बर फरेस्टहरू छ, गैरकाष्ठ वन पैदावार पनि। त्यसै कारणले विविध हावापानी भएको हुनाले त्यस्तो खालको चाहिँ चिजहरू पृथ्वीको जन्मसँगै चाहिँ उत्पत्ति भएको। यो कुराहरू त चाहिँ संसारलाई च्यालेन्ज दिन सक्छ नि। यो क्षेत्रमा पैसो चाहिँ सरकारले चाहिँ इन्भेस्टको लागि किन लगानी गर्न सक्दैन र अध्ययन किन नगर्ने? हामीले चाहिँ विज्ञहरू हायर गर्नुपर्ने, चाइनाबाट ल्याउनु पर्ने हो कि नेपालमै हुनु पर्थ्यो, भारतबाट ल्याउनु पर्ने हो कि? हिजोका चाहिँ तपाईँको चन्द्र निघण्टुमा 1000 प्रकारको औषधिजन्य चिजहरू छ, त्यसमा सचित्र चाहिँ लेखिएको छ। चन्द्र शमशेरको पालामा, त्यो तपाईँको जुद्ध शमशेरको पालामा त्यसलाई चाहिँ थापथाली दरबारमा स्थापना गरिएको थियो। त्यसपछि पहिला हनुमान ढोकामा थियो, राजा प्रताप मल्लको पालामा हनुमान ढोकामा थियो, त्यसपछि उसमा थापथाली दरबारमा ल्यायो जुद्ध शमशेरको पालामा। चन्द्र शमशेरको पालामा त्यसलाई सचित्र चाहिँ लेखिएको छ। त्यसपछि त्यो चाहिँ चन्द्र निघण्टु 200 प्रकारका खनिज र जनावरजन्य चाहिँ औषधि 800 प्रकारको चाहिँ मेडिसिन प्लान्ट चाहिँ वनौषधि त्यसको बारेमा छ। त्यही रिसर्च गर्दा पनि त हुन्छ, त्यो किन थन्क्याइराखेको छ? प्रशस्तै निघण्टुहरू छन्, ती निघण्टुबाट चाहिँ सचित्र चाहिँ त्यसको चित्रसहितको हामीले चाहिँ रिसर्च किन गर्न सक्दैनौँ? हामीले विश्वका चाहिँ तपाईँको विश्व बजारबाट औषधि चाहिँ निर्यात आयात गरिराखेका छौँ, अरबौँ रुपियाँको औषधि आयात गरिरहेका छौँ। कतिपय औषधि त अरू देशहरूमा रिजेक्ट भएका औषधिहरू नेपालले चाहिँ युज गरेको छ। त्यो नेपालमै निर्माण गर्यो भने एउटा आयुर्वेदिक औषधि पाउने मुलुकको रूपमा नेपाललाई चिनाउन सकिन्छ, एउटा हब्सको कन्ट्री नेपाल बनाउन सकिन्छ। यसको बारेमा सरकारले सोच्नुपर्छ।
ओके, तपाईँलाई अन्तिम प्रश्न मेरो अब सुझावको रूपमा, सरकारसँग अब प्रत्यक्ष सम्पर्क छैन भन्नु भने पनि बडो हास्यास्पद हुन्छ। हुन त तपाईँले अघि बडो एउटा ठिटलाग्दो कुरा गर्नुभएको छ, कर्णालीको मान्छे भन्छन् अन्डर इस्टिमेट गर्छन्, त्यसकारण पो प्रत्यक्ष रूपमा आफ्नै सरकार हुँदा पनि खोजी नि नभएको हो कि जस्तो पनि लाग्यो। सुझाव दिनुहोस् न त। पर्यटन वर्ष पनि मनाउँदैछ, नारा छ सुखी नेपाली समृद्ध नेपाल, ताल देखिराख्नु भएको छ यही हो।
होइन,
अब के सुझाव छ तपाईँको?
यो सुझाव त अब सुझाव दिने फोरम कहाँ हो? एक किसिमले मैले नेपालका जति मिडियाहरू छन् अहिले यो सगरमाथा टेलिभिजन मार्फत विश्वभरि छरिएर रहेका नेपालीहरूले हेरिराखेका छन्। यो ठुलो सामाजिक सञ्जाल। मैले दुईपटक चाहिँ सगरमाथा टेलिभिजनमा योभन्दा पहिले पनि मैले चाहिँ इन्टरभ्यू दिएको छु इन्डो पेसिफिकको बारेमा, इन्डो पेसिफिक रिजनको बारेमा। र अहिले यसमा मैले नेपालका धेरैजसो टेलिभिजनमा इन्टरभ्यू दिएको छु र हाउसमा बोलेको छु। म 70 सालको सांसद दोस्रो संविधान सभामा हुँदाखेरि विकास समितिको सदस्य थिएँ, एक्टिभ रोल थियो मेरो त्यसमा। स्वर्गीय मन्त्री रविन्द्र अधिकारी त्यसको सभापति हुनुहुन्थ्यो।
रविन्द्र अधिकारी।
मेरो चाहिँ भूमिका, म पूर्व जिल्ला विकास समितिको सभापति पनि भएको हुनाले मैले जति जानेको थिएँ मैले चाहिँ आउटपुट मैले केही दिन सक्ने चाहिँ इनपुट त्यहाँ चाहिँ मैले दिएको थिएँ। अहिले अन्तर्राष्ट्रिय सम्बन्ध समितिको मेम्बर छु। त्यो भएको हुनाले मैले चाहिँ उपसमितिको सदस्य पनि छु म दुई तिनवटा। नेपालमा रहेका पुरातात्विक विश्व सम्पदा सूचीका स्मारकहरू सम्पदाहरूको संरक्षण गर्ने त्यो कस्तो अवस्था छ त, त्यसको रिसर्च अध्ययन गर्ने चाहिँ समितिमा पनि छु, जसमा त्यसको संयोजक माननीय सुजिता शाक्य हुनुहुन्छ। अरू यस्तै चाहिँ ठाउँमा मैले काम गरिराखेको छु। मेरो चाहिँ भूमिका त्यहाँ पनि एक्टिभै छ। हाउसमा पनि मैले चाहिँ हाउसमा मैले तथ्यगत कुराहरू, मैले चाहिँ फोकटिया कुरा राख्नु केही पनि छैन, मैले पाउनु केही पनि छैन।
तर कुरा नसुनिएकाले तपाईँलाई एउटा फोरम जस्तो बनाइदिएको यो
व्यक्तिगत कुनै लान्छना लगाएर मैले लिएर चाहिँ मैले चाहिँ कुनै बेनिफिट लिनुपर्ने कुरा केही पनि छैन। जुन कुरा चाहिँ होस् राज्यको लागि होस्, जुन कुरा होस् पिछडिएको क्षेत्र, यो मुलुकको सबैभन्दा फाटेको प्वाल परेको चाहिँ क्षेत्र कहाँ छ, त्यो क्षेत्र इन्डिकेटरबाट पछि परेको क्षेत्र कहाँ छ, त्यो क्षेत्रको चाहिँ सपोर्ट होस् भनेर मैले चाहिँ त्यस्तै कुराहरू मात्रै बोल्छु मैले हाउसमा। त्यो कुराको लागि त सुनवाई त हुनु पऱ्यो नि त। मैले चाहिँ ती फोरम हुन् बोल्ने मैले अब मैले चाहिँ पहिले कलम चलाउँथेँ अलिअलि, अब कलम पनि चलाउँछु, मैले कलम पनि चलाउँछु यो क्षेत्रमा कलम पनि चलाउन अब सुरु गर्छु।
यो पनि एउटा फोरम त हो।
अब मैले खालि मेरो एउटा जिम्मेवारी नीति निर्माण गर्ने मात्रै, त्यो त्यस मार्फत नेपाली जनतालाई के दिन सकिन्छ, पिछडिएको क्षेत्र वर्गलाई चाहिँ के दिन सकिन्छ भनेर मैले त्यो आह्वान चाहिँ अगाडि बढाउँछु। मैले भन्छु अब अहिले यो हामीले कोट सिलाउँदाखेरि कुइनोमा टालो हाल्ने, पहिले लेदरको यसमा टालो हाल्ने चाहिँ चलन छ नि, पहिले यो फाट्छ भनेर चाहिँ हाल्न खोजेको, जहाँ जुन ठाउँमा पाल परेको छ फाटेको छ त्यो ठाउँमा टालो हाल्नु पर्यो, नयाँ लुगामा किन टालो हाल्ने? राज्यको सबभन्दा पछाडि पारिएको क्षेत्र कहाँ छ? कर्णाली हो। अहिले चाहिँ तपाईँको ह्युमन डेभलपमेन्टको चाहिँ तपाईँको इन्डिकेटरमा सूचाङ्कमा बाजुरा जिल्ला छ, त्यो ठाउँबाट विकास गर्दै ल्याउँ न। त्यो अरू देशका अरू जिल्लाहरू पनि छन्, मनाङ मुस्ताङ होला, अरू होला, राज्यका पछि परेका चाहिँ पछि पारिएका चाहिँ बझाङ होला, अछाम होला, बाजुरा होला, अरू कर्णालीका पाँचवटा, विगतका कर्णालीका पाँचवटा, साबीका कर्णाली पाँचवटा जिल्लाहरू, जाजरकोट जिल्ला होला, अरू अर्ध चाहिँ तपाईँको डेभलप भएका जस्तै त्यस्ता चाहिँ जिल्लाहरू पनि चाहिँ दुर्गम क्षेत्रका 13वटा चाहिँ जिल्लाहरू अरू पनि थिए, केही गाविसहरू त्यो हटाइसक्यो, अहिले छैन। 9वटा चाहिँ पहिलो सूचीका, 13वटा अर्ध चाहिँ जस्तै गाविसहरू, जस्तै गोर्खा जिल्लाको उत्तरी बेल्ट
जस तपाईँको निचोड भूगोलका आधारमा पिछडिएको क्षेत्रलाई प्राथमिकता क्रम गर्नु पर्यो र हामीले गर्न सक्ने र हामी फरक ढङ्गले चिनिन सक्ने क्षेत्रलाई प्राथमिकता क्रम निर्धारण गरेर काम गर्नु पर्यो।
हो नि, त्यही हो विकास गर्ने नै त्यसरी हो नि। कुरा के भन्दाखेरि हामी चाहिँ सन् 2022 सम्म 22मा अल्पविकसित मुलुकको चाहिँ सूचीबाट अपग्रेड चाहिँ हुने भन्ने छ नि।
त्यो त 30 पुर्याइसके, त्यो त 30 पुर्याइसके।
कुरा 22 थियो। अल्पविकसित मुलुकको सूचीबाट अपग्रेड हुनुको लागि चाहिँ के के चाहिन्छ? सूचाङ्कमा चाहिँ टेक्नु पर्यो। जहाँ चाहिँ कमजोर छ, जुन ठाउँमा विकास भएको छैन, मानव विकास सूचाङ्कमा तल छ, तपाईँको बहुआयामिक विकास सूचाङ्कमा तल छ। अहिले कर्णाली प्रदेश बहुआयामिक विकास सूचाङ्कमा 51% चाहिँ तल छ भने त्यस्तै खालको चाहिँ धेरै कुरा जनताको लिभिङ स्ट्यान्डर्ड कमजोर छ। त्यो ठाउँको विकास गरिसकेपछि विकासको सूचाङ्कमा माथि आउँछ। माथि आइसकेपछि यो मुलुक चाहिँ अल्पविकसित मुलुकको चाहिँ सूचीबाट अपग्रेड हुन्छ। हुने त त्यही हो नि। हामी जुन ठाउँमा चाहिँ जुन ठाउँका जनताहरू चाहिँ सुखी छन्, समृद्ध छन्, जुन ठाउँका जनताहरूको क्यालोरी तपाईँको चाहिँ क्यालोरीयुक्त खाना खान्छन् त्यो ठाउँमा क्यालोरी थप्ने, जहाँ सुखी छन् त्यो ठाउँमा विकास थप्ने, जहाँ समृद्धि छ त्यो ठाउँमा विकास थप्ने, जहाँ दुर्गम छ, जहाँ पिछडिएको छ त्यो ठाउँमा चाहिँ विकास छैन, अनि चाहिँ मान्छेको टाउका गनेर विकास दिने। त्यस्तो कारणले गर्दाखेरि कहिले विकास हुँदैन, 100 वर्षसम्म पनि विकास हुँदैन।
हस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सदस्य मुगुबाट प्रतिनिधि सभाका लागि निर्वाचित सांसद मोहन बानियासँग भारतले आफ्नो नक्सामा नेपाली भूमिलाई पनि समावेश गरेर सार्वजनिक गरेको नक्साले नेपालको अस्तित्व, राष्ट्रियता, अस्मितामाथिको प्रहारको विषयलाई पनि हामीले जोडेर संवाद गऱ्यौँ। सँगसँगै विकास र समृद्धिको मामलामा उहाँको एउटा अवधारणा जडीबुटीका माध्यमबाट नेपाललाई चिनाउन सकिन्छ भन्ने छ, त्यो बारेमा पनि हामीले संवाद गऱ्यौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।